यहाँदेखि चाहिँ स्ट्राटफोर्ड गयो। स्ट्राटफोर्डदेखि चाहिँ एलिजाबेथ लाइनमा तर अब एउटा गयो। Thank you. दोहाको यो सपिङ सेन्टर ट्रेन यहाँ चाहिँ यो सपिङ गर्ने, अनि त्यसपछि बसेर यहाँको प्रकारको पानी नेपाली अब नेपालको चिया कति हो? 20 रुपियाँ। चिया खानु, साटो साटो चिया खाने बानी।
Welcome home, Nepal, welcome Chitwan, welcome to my welcome home, Nepal, welcome Chitwan, welcome to my.
Hello, नमस्ते everyone, welcome to my channel. आज चाहिँ म नेपालतिर जाँदैछु। आजको मेरो भ्लग चाहिँ वुचेस्टर टु नेपाल हुन्छ है, युके टु नेपाल भनौँ। म चाहिँ घरबाट हिँड्ने बेलामा अलिकति हतार भयो, त्यसले गर्दाखेरि म घरबाट चाहिँ सुरु गर्न सकेन। म अहिले चाहिँ यहाँ ट्रेनमा जाने हो। ट्रेन स्टेसनमा आएको छु। यस्तो जाडो छ है। हुन त बुढोले म एयरपोर्टमा ड्रप गरिदिन्छु भन्नुभएको थियो, तर गाडीमा जानु भन्दाखेरि मलाई चाहिँ ट्रेनमा जाने नै बेस्ट लाग्छ कि। यहाँदेखि चाहिँ स्ट्राटफोर्ड गयो। स्ट्राटफोर्डदेखि चाहिँ एलिजाबेथ लाइनमा तर अब एउटा गयो, अब मेरो चाहिँ 1 बजीको छ है। अनि एलिजाबेथ लाइनदेखि डाइरेक्ट एयरपोर्ट जान्छ कि, त्यो भएर सजिलो हुन्छ। बिचरा बुढोले उहाँ एयरपोर्ट पुऱ्यायो, फेरि एक्लै टुन टुन आउनुपर्छ नि त, अनि झ्याउ हुन्छ। अनि मलाई चाहिँ बाई ट्रेन नै ठिक लाग्छ कि। ओ यस्तो तयारी है, यस्तो दुईवटा, एउटा सुटकेस एउटा क्याबिन, यो चाहिँ साथमा सबै थोक राख्ने। अहिले चाहिँ 12:44 भयो, 1 बजे चाहिँ मेरो ट्रेन आउँछ।
This is an Elizabeth Line service to Heathrow Terminal 4.
अब चाहिँ train airport आइपुग्न लाग्यो। Terminal 4मा हो
The next station is Heathrow Terminal 4.
Checking, अब त्यहाँ गर्ने चेकिङ सुरु हो है। यता फाइनली ब्यागेज लग्यो गरे 30 केजी हो धन्न, 32 केजी भएर चाहिँ गयो। अनि तर यति झ्याउ के आफै चेक इन उस गर्नुपर्ने। अब चाहिँ म सेक्युरिटीमा जान्छु है यहाँभित्र, अनि त्यसपछि भित्र गएपछि फेरि आउँछु है त। ल हो, सेक्युरिटी चेक पनि भइसक्यो। अब म भित्र आएको छु ड्युटी फ्रीमा। यहाँ त के हेर्नु अरे, डोवातिर हेर्नु पर्ला, त्यही पनि सर र हेर्नु पर्यो। अहिले चाहिँ 4 बज्यो। मेरो फ्लाइट चाहिँ 6:55 छ। अनि अब यहाँ चाहिँ अब गेट नम्बर खोल्ने बेला भएको छैन होला, त्यही पनि त्यहाँ माथि हो, ऊ त्यहाँ माथि देखाउँछ है। अझै टाइम भएको छैन। मफिन, यो चाहिँ कफी, यो चाहिँ चुना। बिहान 11:30 बजीतिर ब्रेकफास्ट आएको थिएँ, अनि त्यस अहिले 5 बज्नु लाग्यो। अब एकैचोटि यो हो, त्यसपछि प्लेनमा है। आज त साथी पाइएछ यहाँ सँगै नेपालसँगै जाने, यतातिर पनि हुन्छ। अब बोर्डिङ हुँदैछ है, सबै यहाँबाट टिक गर्ने अनि उता जाने।
पनि बस्यो। यसपालि चाहिँ मैले यो झ्यालमा चुज गरेको कि किनभने प्याक छ है आज चाहिँ। र बाहिर चाहिँ यस्तो छ है, 7 पनि बजे छैन, अँध्यारो भएको छ सबै है, ब्यागै प्याक प्याक भएको छ। हामी चाहिँ 9:45मा जाने हो। 9:45को चाहिँ अहिले देखाएको छैन है क्या हो। जस हामी हेर्दैछौँ अहिले पछि 8:50सम्मको निस्कियो छ। एकछिन डुल्ने होला, 5 घन्टै कति छ ट्रान्जिट हाम्रो त। ठिकै छ। दोहाको यो सपिङ सेन्टर मेन यहाँ चाहिँ यो खै टेडी बेयर के दोहामा चाहिँ आमा यहाँ हेर्नु त बिस्कुटको ओरियो बिस्कुटको राम्रो राम्रो। अब हाम्रो चाहिँ झन्डै 5 घन्टा चाहियो यहाँ ट्रान्जिट। एकछिन डुल्ने हो अनि त्यसो ड्युटी फ्री सपिङ गर्ने, अनि त्यसपछि कतातिर बसेर 9:45मा यहाँको कतारको टाइम चाहिँ 9:45मा छ। टेडी बेयर हाम्रो गेट नम्बर चाहिँ अहिले निस्किँदैन, त्यो भएर डुल्दै बस्ने हो। अब चाहिँ रक्सी सक्सी किनियो। 5 घन्टाको ट्रान्जिट चाहिँ दुईजनाको गफै गफले एकछिनमा गयो है। अब चाहिँ बोर्डिङ चेक हुँदैछ। लाइनमा बसेको त बुढाबुढीको रहेछ है, तलतिर पुग्यो फेरि तल्लै छेउमा। अघि त अलिक थोरै थियो नि त है, फेरि अब तुलुल हुन त पछि अहिले लास्टमा आए पनि हुन्छ हुन त। यो काउन्टर ओपन गरेपछि त अगाडि पो आइयो है हामी त। कहाँ गयो, लामो क्युमा बसियो थियो, फेरि अगाडि यो नयाँ खोल्यो कि, अनि फेरि अब उता जाँदैछौँ। ए उमा पो अपग्रेड गरेछ ल। अब चाहिँ चट्ट लगाएर तपाईँहरूलाई के के खानु पाइँदो रहेछ यो बिजनेस क्लासमा भिडियो हेर्नु। रजनीको मम्मी उहिले के अरे उसमा
ए आम्बा नि है, अनि एक्लै हो?
एक्लै हो कि हामी हङकङमा फर्स्ट फ्यामिली हुँदाखेरि भेटेको। ये भगवान्, हाम्रो
भेटेको ल है, सेकङमा बसेको, एउटै पल्टने।
हामी त्यो हाम्रो नम्बरी पार्टी भन्दा कुरा गरेको थियो कि रेन्ट
ए अँ, दाइले कता भिजिट गराउनु भएको थियो होइन सबैजनालाई?
हो त्यति बेला रजनीको मम्मी सुन्यो भने कहाँ हुनुहुन्छ भनेको त यसो खुसी लाग्यो भयो।
ए म्युजिक बिचरा। ल
त्यो
You need anything, just let us anytime to enjoy, yeah? Thank you so much.
Thank you. अनि यहाँ चाहिँ यस्तो गरेर सुत्नलाई पनि के है यस्तो मजाको छ होइन। अनि मुभीहरू हेर्नलाई यहाँनिर सबै छ है, पानीहरू राखिदिएको छ। अनि यहाँ बस्न साथ स्क्रिन पाउनुहुन्छ है, टिभीको स्क्रिनहरू अनि हेडफोन पनि यस्तो ठुलो पाउँदो रहेछ है।
अगाडिको उमा फ्लाइटको रहेछ कि क्या हो, पुरा प्याक भएर गाजाङ गाजाङ छ। हाम्रो कति बेला आउँछ पनि लास्टमा होला नि, हेर्दैछौँ। यत्रो चाहिँ त्यो होइन होइन, हामी ट्याक्सी के ट्याक्सी उ गर्ने हो। ल अब उमा आइयो। ल अब हाम्रो देश नेपालमा पनि आइयो। अब यस ऊ भइसक्यो, अब ट्याक्सी उ गरेर मेरो
लामो यता म
त्यो त बाटो लामो पर्छ।
नगराउनु भयो के को त।
यस्तै घुम्नुपर्छ क्या।
अहिले चाहिँ बालेनले सहर कस्तो बनाउनु भएको छ भनेर यहाँ यसो
बाटो त ठिकै हो, उस्तै हो बाटो।
हो नि, बाटो त अलि राम्रो भएको छ है।
सबभन्दा धेरै मोटरसाइकल कहाँ कुद्छ भन्दा नेपालमा हुन्छ होला जस्तै। अब जस आजको यसपालिको यात्रा चाहिँ रमाइलो भयो, दुईजना मजाले गफसफ गरियो।
अनि
अनि एकछिनमा 5 घन्टाको ट्रान्जिट त 1 घन्टा गयो। पछि पोखरा गएर भेटौँला है। ल राम्रोसित जानु। ओमा मेरो सधैँ आएर बस्ने ठाउँ यही हो। ल माया बुटिक होटलमा आइयो। हामी चाहिँ प्रायः जसो आए यहीँ बस्छौँ है, आनन्द लाग्छ कि क्वाइट छ, थमेलमा भए पनि एकदम क्वाइट छ। यो चाहिँ हाम्रो फ्यामिली होम जस्तै भइसकेछ, मजाको छ सबै यहाँ। सावर, टिभी सिभी, वाइफाई छ। आजको रात मेरो चाहिँ यहाँ, भोलि चाहिँ फेरि सर नारायणघाट जाने। हेलो नमस्ते, गुड मर्निङ, नेक्स्ट डे है। आज सेकेन्ड डे। हिजो म बेलुका झन्डै त्यस्तै 7 बजीतिर यहाँ होटलमा आएँ। अब चाहिँ रेडी सेडी भइसकेँ। अब 7 बजीको बसमा चाहिँ म चितवनतिर जाँदैछु है, डुलुवा बिनु एडभेन्चर को घरमा। अनि तयारी सबै प्याकस्याक गरेँ। अब यहाँ सबै भइसक्यो है। अनि यहाँ चिया तत्तातो कफी बनाएर पिउँदैछु। अहिले 6:30 बजे ट्याक्सी भनेको छु यहाँ बाबुहरूलाई। ट्याक्सीमा चाहिँ बसमा जान्छु। युकेदेखि काठमाडौँसम्मको यात्रा चाहिँ एकदमै रमाइलो भयो। हाम्रो निर्मला कान्छी त्यो बहिनीसँग आउँदाखेरि चाहिँ कति बेला टाइम गएको पनि थाहै भएन। हाम्रो चाहिँ डुवामा 5 घन्टाको ट्रान्जिट थियो, एकदमै छिटो बित्यो हामी कुरा गर्दै गर्दै आउँदाखेरि। अनि रमाइलो भयो। अनि फेरि डुवादेखि काठमाडौँसम्म आउँदाखेरि चाहिँ बिजनेस क्लासमा अपग्रेड भन्नाले अब कहिलेकाहीँ यस्तो फाटाफुट्ट चुज गर्दो रहेछ कि, अनि बिजनेस क्लासमा चाहिँ आरामदायीसँग चाहिँ यात्रा गरेँ। मेरो बिजनेस क्लासमा दोस्रो है, पहिला पनि म यता आबुधाबीबाट आउँदाखेरि पनि त्यति बेला बिजनेस क्लासमा बस्ने चान्स पाएको थिएँ। अनि हिजो पनि लकिली बस्न पाएँ है। अनि कहिलेकाहीँ चाहिँ अब फ्रीमा पनि यसरी यात्रा गर्नु पाइँदो रहेछ। अनि त्यसको लागि कतार एयरलाइन्सलाई चाहिँ नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यति भने अब चाहिँ म लगभग सबै प्याकिङहरू भइसक्यो है। अनि प्याकिङ भन्नाले मैले त्यो लगेज त तल नै राखेको थिएँ, किन माथि ल्याइराख्ने भनेर। अनि सबै रेडी भइसकेँ। अब म एकछिनमा तल जान्छु। अनि त्यसपछि ट्याक्सी रेडी भयो कि भएन है। ट्याक्सी आएपछि म एउटा, मलाई चाहिँ किनभने म यो प्लेनमा भन्दाखेरि चाहिँ कोचतिर बसमा यात्रा गर्नु मनपर्छ कि। कोचमा बसमा जाँदाखेरि चाहिँ हरियालीहरू सट्ट दृश्य अवलोकन गर्दै जानु पाउँछ नि त। अनि त्यसले गर्दा मलाई चाहिँ म चाहिँ के प्रिफर गर्छु भने फ्लाइटमा भन्दाखेरि बसमा जानु मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ मैले टुरिस्ट बस को टिकट काटेको छु अनि टुरिस्टमा सर जाने हो। फेरि अहिले बस स्टेसन भेटौँ है त। अब नेपालको चिया कति हो? 20 रुपियाँ। हेर्नु न यो 20 रुपियाँ है यो चियालाई। अनि म चाहिँ यहाँ बसमा आएको छु, बस स्टेसनमा आएको छु। स्विफ्ट होलिडेमा जाने हो है। अनि यहाँ सर अनि चिया खाँदै तातो तातो चिया खाँदै जाने। अब आज म चाहिँ यो बसमा चाहिँ यात्रा गर्छु है। म प्रायः नेपालमा आयो भने म यही बसमा चाहिँ हिँड्छु कि। मलाई चाहिँ यो चाहिँ के चाहिँ राम्रो लाग्छ भनेदेखि, हुन त अरूमा पनि छ है, तर सुरुदेखि नै यसमा हिँडेको भएर यसमा चाहिँ सिङ्गल सिट हुन्छ है, सिङ्गल सिट मजाले बस्ने। यहाँ हो मेरो चाहिँ यस्तो छ। तर पहिला लास्ट इयर आउँदाखेरि त नयाँ थियो, अहिले त थोत्रो भइसक्यो रहेछ। त्यो छ। अनि आजको मेरो यात्रा यहाँदेखि सुरु हुन्छ नारायणघाटसम्म। त्यो छ, चिया पिएँ, मिठो भयो। अनि हेर्नु है साथी हो, सनराइज यहाँ डाँडादेखि उता हेर्नु त हिमालय कस्तो राम्रो।
चिसो त चिसै छ त्यतातिर।
10 मिनट टी ब्रेक रे, कति मिनट टोइलेट, कति मिनट टी ब्रेक हो। अब यहाँ चाहिँ हामी ब्रेकफास्ट खाँदै टोइलेट सोइलेट जाने। 10 मिनट हुन्छ, 20 मिनट हुन्छ। कस्तो राम्रो लाग्यो यहाँ चाहिँ। अब लन्च खाने, म त सुतेछु है, कस्तो निद्रा लागेर कि सुतेँ। के यसमा चाहिँ अर्डर गर्ने रहेछ कि क्या हो, बस्नुलाई चाहिँ राम्रो रहेछ। एसी रेस्टुरेन्ट बार अरे।
Do you think we have time to eat some?
यहाँ चाहिँ खाना खायो भने त्यहाँ अर्डर गर्ने रहेछ है। अनि त्योभन्दा बाहेक अरू खायो भने चाहिँ यहाँ गएर अर्डर गर्ने। अनि यो उसमा म त नुडल्स खानु पर्ला। यसमा चाहिँ मैले चाउमिन गरेको थिएँ, चाउमिन अनि milk tea. This I just leave it, they are coming and see. Yeah. बिचरा उसले पनि चिया आउँछ रहेछ। No, just milk tea हो।
No, this one, it's another one.
तिमीहरूले अब यहाँबाट
लन्च भयो। मैले चाहिँ भेजिटेरियन चाउमिन अनि नेपाली टी खाएँ है। आज थर्सडे चाहिँ म भेजिटेरियन। अब यहाँबाट 1 घन्टा जति लाग्छ भन्छ है नारायणघाट पुग्न। हेरौँ कति लाग्छ। यो ठाउँलाई चाहिँ कुरिन्टार भन्दो रहेछ। यो रेस्टुरेन्ट होटेल खोलेको चाहिँ धेरै भएको छैन अरे।
अहिले पर पहिला
जस राम्रो थियो, मिठो थियो चाउमिन पनि। अब सबैले खानासाना खाइसकेपछि चाहिँ नारायणघाटतिर जाने।
त्यस्तो ठाउँमा
ल साथीहरू, म चाहिँ अहिले यहाँ नारायणघाट आइपुगेँ। आमराटमा चाहिँ झरेर दिदीको घरतिर जाँदैछु। उल्टोबाट आएको।
डुलुवा बिनुको घर हो यो चाहिँ। फाइनली दिदीको घरमा आइपुग्यो। डुलुवा बिनु एडभेन्चरको घरमा आएँ। घरमा छ कि छैन फेरि है, हेरौँ। कराएर सरप्राइज पारिदिने हो कि। आलु पकाउँदैछ होला के अरे। हेलो, ओ हाम्रो डुलुवा adventure.
Again, welcome home Nepal, welcome Chitwan, welcome डुलुवाको घर।
Welcome welcome अरे। Thank you thank you. अब फेरि डुलुवा, फेरि अब फेरि बिन्दास।
फेरि झकास।
बिचरा भेनाले चाहिँ फेरि
खै जाऊ जाऊ जाऊ।
ए हाम्रो साथी, स्कुलको साथीलाई म नि भर्खर आएको, झन् सँगसँगै हुँदो रहेछ है। टाइम मिलायो जस्तै भएछ त।
अब सुरु पत्ती बाँड्ने सुरु।
अब सुरु रे।
अर्को चाहिँ चलाउनु छोड्यो तिमीले?
हेलो साथी हो, युकेदेखि नारायणगढसम्मको भ्लग चाहिँ यहीँ आएर समाप्त हुन्छ है। अब आउँदै अरू अरू भ्लगहरू पनि सकभर म छिटो छिटो अपलोड गर्ने गरेर तपाईँहरूलाई पनि नेपालमा चाहिँ यो बिन्दासको कस्तो बिन्दास लाइफ बित्दैछ देखाउँदै गर्छु है। अहिलेलाई भने भ्लगबाट बिदा चाहन्छु। बाई बाई फर now. सबै हेल्थी ह्याप्पी रहनुहोला।